गत शुक्रबारदेखि रिलिज भएको चलचित्र बसन्तले आजको दिनमा तेस्रो दिनमा पाइला टेकेको छ र तेस्रो दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आगो बाल्छ, उल्का तहल्का पिट्छ, ब्लकबस्टर हुन्छ भन्ने कुरा मार्केटमा चलेको थियो। तर फिल्मलाई अलिकति ब्लकबस्टर बन्न गाह्रो हुने हो कि अथवा ब्लकबस्टर बन्न सक्ने सम्भावना छ, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। प्रकाश सपुत र स्वस्तिमा खड्काको मुख्य अभिनय रहेको चलचित्र बसन्तको एक्सक्लुसिभ बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको रिपोर्ट आज तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु। त्यसै गरी चलचित्र अन्जिला र आउटल दफा 219 यी चलचित्रहरूले आजको दिनमा 25 दिनमा पाइला टेकेका छन्। विशेष गरी आउटल दफा 219 त लगभग सिद्धिएको छ, यता अन्जिलाले भने अझै पनि धमाका गरिरहेको अवस्था छ। सुन्नमा आएको छ कि हिजोको दिनमा बसन्तले भन्दा अन्जिलाले धमाका गर्यो रे। ए बाबा हो, 25 दिनसम्ममा आइपुग्दा पुग्दै पनि बसन्त फिल्मलाई टक्कर दिएर चान्चुने कुरा हो त होइन भनेर भन्न सकिन्छ। कसरी कति कलेक्सन गर्यो र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ अन्जिलाको, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ तातो खबर बसन्तको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बसन्त साँच्चै नै एउटा नेपालको समाजको जातीय छुवाछुतलाई देखाउने फिल्म हो। हुन त कथावस्तु एकदमै नौलो होइन, मैले भनिरहेको बारम्बार, एकदमै युनिक टाइपको केही पनि छैन, सुनिरहेको, देखिरहेको, हेरिरहेको कुरो हो, त्यही कुरालाई चाहिँ देखाएका छन् प्रकाश सपुतले। एकदमै युनिक नभएर पनि हो कि क्या हो, यो फिल्मलाई त्यति बब्बाल साथ सपोर्ट मिलिरहेको देखिएको छैन। हुन त कता कता बहिष्कारको शिकार पनि परेकै हो चलचित्र, तर कन्टेन्ट पनि मान्छेलाई अलिकति पुरानो लाग्यो कि मैले सम्भावना देखेको है, नत्र भने त धमाका मचाउनु पर्ने थियो। फिल्म त लगभग राम्रै छ, प्रस्तुतिकरण पनि लगभग हेर्दाखेरि राम्रै छ, एउटा कलात्मक रूपमा चाहिँ एउटा फिलोसोफीहरू मिसाएर साहित्यिक रूपमा प्रस्तुत गरिएको छ फिल्मलाई। र फिल्मको कहानी पक्कै पनि पुरानो हो, कुनै नौलो कहानी त होइन, तर पनि त्यसलाई एउटा जबरजस्त रूपमा मान्छेको हृदयको गहिराइसम्म पुग्ने गरी प्रस्तुत गर्नु पनि फेरि चान्चुन कुरा त होइन, त्यो पनि भन्न सकिन्छ। अब रिलिजको पहिलो दिनमा 50 लाखदेखि करोडसम्म कमाउला भनेको रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 20 लाख बराबरको कलेक्सन गरेको छ। त्यसपछि हिजो शनिबारको दिनमा त आगो उल्का तहल्का पिट्ला कि वर्ड अफ माउथ स्ट्रङ आएर एक्सपोनेन्सियल ग्रोथ लेला कि भनेको हिजोको दिनमा यो चलचित्रले करिब करिब 25 देखि 30 लाखसम्मको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। कति रे? 25 देखि 30 लाख भनेपछि शुक्रबारको तुलनामा शनिबार एकदमै छलाङ मार्न सफल चाहिँ भएको छैन। अब शनिबार त छलाङ मारेन भने चाहिँ आज त के छलाङ मार्ला, त्यो पनि भन्ने कुरा आउन सक्छ। अब यसको एडभान्स बुकिङको रिपोर्ट त म देखाइहाल्छु अहिले। यस टोटलमा चाहिँ चलचित्रको कलेक्सन चाहिँ करिब करिब 45 देखि 50 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ, जुन वास्तवमा भन्यो भने अत्यन्त न्यून हो भनेर भन्न सकिन्छ। लगभग लगभग यताउता गरेर भए पनि चलचित्र हिट चाहिँ होला, बल्ल बल्ल गरेर भए पनि, तर एउटा जुन ब्लकबस्टर बन्छ बसन्त फिल्म, इतिहास रच्छ, आगो बाल्छ भन्ने जुन सम्भावना थियो नि, त्यो चाहिँ लगभग लगभग सकिएको हो कि सम्भावना भन्ने देखिएको छ। बसन्त फिल्मभित्र राय समाल, दिलीप रायमाझी, करिश्मा मानन्धर, प्रियङ्का कार्की, नाजिर हुसेन लगायतका कलाकारहरूको पनि स्पेसल एपियरेन्स छ। त्यसै गरी फिल्मभित्र जातीय छुवाछुतबाट उत्पन्न भएको विशेष गरी 10 कक्षा पढ्ने किशोर किशोरीहरूको ट्रु लभ, साँचो प्रेम बीचमा आएको दरार, त्यसको कथालाई देखाइएको छ। र जीवनमा कस्तो किसिमको पीडाहरू भोगाई हुन सक्छ यो रूढिवादी परम्पराले गर्दा, विशेष गरी जसले भोगेको छ उसलाई चाहिँ कतिसम्मको हदको पीडा हुन्छ भन्ने कुरा एकदमै प्रष्ट मात्रामा देखाइएको छ। गाउँ गाउँमा चाहिँ अझै पनि जगडिएर बसेको अवस्था छ र यसलाई हटाउनको लागि यस्ता जनचेतनामूलक फिल्महरू चाहिँ आउनुपर्छ, बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि विचार रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब नेताको चाप्लुसी गरेको भनेर चाहिँ बहिष्कार भइरहेको छ, के यो बहिष्कारले ठुलै मूल्य चुकाउनु पर्ने हो त प्रकाश सपुतले? के हो, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र बसन्तको आजको एडभान्स बुकिङको अवस्था कस्तो छ। म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि आज यो चलचित्रले आगो बाल्छ अथवा पानीको पा माग्न पाउँदैन, त्यो दुधका दुध पानीको पानी छर्लङ्ग छ्वाङ्ग प्रष्ट हुन्छ। ओके, ल म QFX एपभित्र गएँ है त। अब हामी बसन्तको काठमाडौँदेखिको सोहरू र आजको एडभान्स बुकिङको अवस्था सर हेरौँ है। हेर्नुहोस् है, बसन्त सो अलिकति घटेको छ। एडभान्स बुकिङ 9 बजेको हल्का हल्का देखियो, त्यसपछि 11 बजेको पनि अलिअलि देखियो रातो एक लाइन है, 3 बजेको पनि एक लाइन देखियो। यो एक लाइन सबै फिल्ममा देखिरहन्छ, किन हो कारण अलिकति बुझ्न नसकेको है। छाया सेन्टरमा फेरि खाली छ है, पुरै खाली छ, जिरो छ छाया सेन्टरमा। त्यसपछि सिटी स्क्वायरमा हेर्नुभयो भने त्यहाँ पनि शून्यतामै गएको छ फिल्मको, बिहानैदेखिको सो खाली शून्य छ है, यस्तो अवस्था छ। बिहान लिएको भिडियो हो, यसको लगभग 7-8 बजेको सो त लगभग फुल हुनुपर्ने हो, त्यस्तो हुन चाहिँ सकेको छैन। अब सिभिल मलमा हल्का देखियो है, सिभिल मलमा चाहिँ हल्का देखियो बिहानको सोमा। त्यसपछिको सोहरू फेरि खाली नै छ है, खासै देखिएको छैन। हिजोको भन्दा पनि अझै घट्ने स्थिति आज देखियो। हेर्नुहोस् है, हिजो त अलिकति थियो जस रातो। दरबार सिनेम्याक्समा पनि छैन। ल हेर्नुहोस्, लभिङ मलमा पनि रातै आधी 50% जान्थ्यो भने आज 2-3 जनाको मात्रै बुकिङ देखिएको छ। लभिङ मलमा पनि खासै देखिएन, राइजिङ मलमा पनि छैन है खासै। भनेपछि काठमाडौँको मुख्य मुख्य हलहरूमा पनि खास बब्बाल देख्न सकिएन, आज खाली खाली नै जाने हो कि भन्ने देखिएको छ। कता कता यो आन्दोलनको माहौल यताउताले असर गरेको हो कि अथवा के हो है, निकै गाह्रो भएको छ चलचित्रलाई। विराटनगरमा पनि पुरै दुइटै सो खाली छ। अब हेरौँ हामी बुटोलमा। बुटोलमा त के हुन्छ कि, let's see है त। बुटोलमा 3टा सो रहेछ। बुटोलमा चाहिँ राम्रो गर्छ है फिल्मले प्रायः। ल हेर्नुहोस्, 50%को अकुपेन्सी छ 11 बजेको, त्यसपछिको सोहरूमा पनि है। 2 बजेको सोमा पनि 50%, 8 बजे अलिअलि देखियो। नेपालगञ्जमा हेरौँ, बुटोलमा राम्रो गर्छ है फिल्मले आज, बुटोलमा चाहिँ राम्रो गर्छ, तर सानो हल छ है फेरि बुटोल चाहिँ। नेपालगञ्जमा हल्का 11 बजेकोमा खाली है, खाली, ऐया खाली। बल्ल 3 दिन भयो फिल्म चलेको है, यस्तो स्थितिबाट गुज्रिनु त नपर्ने हो। नारायणघाटमा हेरौँ के छ स्थिति बसन्तको। बसन्त नारायणघाटमा पनि सो पुरै ल्वात्तै घटाइएको छ है। ल हेर्नुहोस्, 6वटा मात्रै सोधेको छ टोटलमा, हल्का हल्का देखिएको छ है। खाली छ बेलुकाको सिजी मलको। अब जालमामा हेरौँ, हल्का, त्यसपछि फेरि खाली छ 3 बजेको, अनि बेलुकाको खाली छ। भनेपछि यस्तो स्थिति छ। अब हेरौँ हामी बिर्तामोडमा। बिर्तामोडमा त लगभग राम्रै गर्नुपर्ने हो है, हेरौँ कस्तो छ। खासै देखिएन, 3 जनाको बुकिङ देखियो, खाली है। बिर्तामोडमा पनि आगो बल्न सक्ने सम्भावना खासमा त्यति धेरै छैन। अब दमौलीमा हेरौँ, दमौलीमा 3टा सो रहेछ 11 बजेको सोमा हल्का, 3 बजेको सोमा हेरौँ कस्तो छ, खाली। अनि आज अर्को बेलुकाको सोमा खाली। हैट, इटहरीमा हेरौँ त, इटहरीमा चाहिँ चलेको छैन है। वीरगन्जमा हेरौँ, वीरगन्जमा त बवाल नगर्ला कि गर्ला, हेरौँ, खाली। त्यसपछि हेरौँ हामी पोखरामा। पोखरामा के छ स्थिति? पोखरामा सो त भयङ्कर थियो हिजो त, आज 3टा रहेछ। ल हेर्नुहोस्, खाली खाली है, खाली है, यस्तो स्थिति छ। भनेपछि आजको दिनमा चाहिँ यो चलचित्रले लगभग लगभग 10 लाखसम्मको कलेक्सन गर्छ कि भन्ने सम्भावना देखिएको छ। 10 देखि 15 लाख म्याक्सिमम गरे, त्यहाँभन्दा बढी चाहिँ गर्न गाह्रो छ। अब बिस्तारै डाउनवार्ड ट्रेन्डमा चल्दैछ है चलचित्र बसन्त। कता कता हिटै पनि हुन गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ, तर हिट चाहिँ हुनुपर्छ, यति विचार हो। हेर्नु भएको छैन भने हेर्नु होला, जस फिल्म राम्रै छ, पैसा वसुल हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाले बसन्तको भन्दा लगभग 50% कम सो पाएको थियो हिजोको दिनमा, तर पनि आगो भने बसन्तले भन्दा बढी बालेको स्थिति देखिएको छ। हिजोको दिनमा अन्जिलाले करिब करिब 30 देखि 35 लाख बराबरको कलेक्सन गर्न सफल भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अन्जिला तुम्बापो सुब्बा नेपालको महिला राष्ट्रिय फुटबल टोलीको कप्तान र गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित, उनले जीवनमा गरेको सङ्घर्षमा आधारित, उनले जीवनमा गरेको दुःखमा आधारित बायोपिक मुभीले हरेकको आँखाबाट आँसुको बर्सात गरिदिएको छ। अरू फिल्मले त अलिअलि भावुक बनाउँछन्, यो फिल्मले त तपाईँलाई डुवाकी डुवा रुवाउन सफल हुन्छ भनेर अहिले मार्केटमा पुरै चर्चा परिचर्चा चलिरहेको अवस्था छ। यो चलचित्रको बक्स अफिस कलेक्सन टोटलमा चाहिँ 11 करोड 75 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। जस लगभग 12 करोडको आँकडामा जाँदैछ यो चलचित्र। कता कता life time box office collection यो चलचित्रको 15 करोडसम्म पनि हुने अनुमान लगाइएको छ। यो चलचित्र कस्तो छ भने अब बसन्त आयो, यसलाई नो प्रब्लम, केही पनि समस्या छैन। जुनसुकै फिल्म आओस्, चाहे सिकन्दर अब यता आयो सल्लु भाइको होइन बलिउड फिल्म, नो प्रब्लम, आओ भाइ जोसुकै आओ, युद्ध गर्नको लागि रेडी छु भन्ने टाइपको पोजिसनमा रहेको देखिएको छ। कता कता यो फिल्म त पिताम्बरसँग पनि भिडन्त गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु। चैतको 29 गते पिताम्बर र कर्मा फिल्मसँग त्यति बेलाको स्थिति के हुन्छ त्यो त अब त्यति बेला चर्चा गरौँला। तर भिडन्तमा बसन्त आउटलहरू चाहिँ सुइकिन्छन् त्यति बेलासम्ममा, तर अन्जिला चाहिँ त्यति बेलासम्म पनि टिक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब आजको एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ त। अब आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त अन्जिलाको, म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्ग छ्वाङ्ग बहिन्छ। ओके, ल काठमाडौँबाट सुरु गरौँ है अन्जिलाको। ल हेर्नुहोस्, भक्तपुरमा हेर्नुहोस् हल्का हल्का रातो देखिएको छ। ल हेर्नुहोस् हल्का रातो, त्यसपछि यता पनि हल्का रातो भक्तपुरमा चाहिँ। छाया सेन्टरमा खाली छ है, छाया सेन्टरमा खाली छ। आज त कलेक्सन त यसको पनि घट्न सक्ने सम्भावना छ है। ल हेर्नुहोस् सिटी स्क्वायरमा पनि खाली खाली छ। सिभिल मलमा हेरौँ के छ स्थिति। सिभिल मलमा खाली छ, खाली खाली है। अब दरबार सिनेम्याक्समा हेरौँ है त, सिभिल मलमा पनि पुरै खाली रहेछ। दरबार सिनेम्याक्समा 4 जनाको बुकिङ देखियो। लभिङ मलमा हेरौँ, लभिङ मलमा हल्का देखियो है, हल्का देखियो है, हल्का, ठिक छ। अब हामी हेरौँ राइजिङ मलमा के छ स्थिति, खाली छ। यस्तो छ, बेलुका बेलुकाको सोहरू बढिदिएको छ, त्यो भएर पनि अब बिहानै त खाली देखियो होला। विराटनगरमा हेरौँ के छ स्थिति, 3 बजेको सो रहेछ, खाली। अब हेरौँ हामी बुटोलमा अन्जिला के छ स्थिति। बुटवलमा चाहिँ 11 बजेको सो रहेछ एउटा, हल्का हल्का लगभग 30-40% जान लागिसकेको छ बुटोलमा बिहानै है। नेपालगञ्जमा हेरौँ के छ स्थिति, आमामा 4वटा सो पाएको त नेपालगञ्जमा त है, ठिक छ, अति राम्रो। हल्का हल्का देखियो है नेपालगञ्जमा, ल खाली, बेलुकातिरको फेरि खाली छ है। बिहानको सोमा चाहिँ हल्का देखिएको छ, ठिक छ। नारायणघाटमा हेरौँ के छ स्थिति। नारायणघाटमा बसन्तले 6वटा सो पाएको थियो, यसले कति पाएको छ, 4वटा रहेछ, ठिक छ। हल्का हल्का, ल हेर्नुहोस् जालमा पनि हल्का हल्का देखिएको छ, बेलुकातिरको खाली छ फेरि है। ल ठिक छ। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा त आगो बाल्न पर्ने हो, प्रायः बलि नै रहेको छ बिर्तामोडतिर आगो होइन। ल हेर्नुहोस् हल्का, ल हेर्नुहोस् हल्का देखिएको छ बिर्तामोडतिर पनि। अब हेरौँ दमौलीमा, दमौलीमा कतिवटा सो पाएको छ फिल्मले, दुईवटा सो, अझै पनि हो नि त, दुईवटा तिनवटा दुईवटा तिनवटा सो पाइरहेको छ फिल्मले, खाली छ तर दुइटै सो। अब इटहरीको चलेको छैन है। अब हामी चाहिँ लागौँ वीरगन्जतिर। वीरगन्जबाट चाहिँ फिल्म अन्जिरालाई आउट गरिएको छ। अब हेरौँ हामी पोखरा, पोखरामा के छ स्थिति। पोखरा 2 बजेको सोमा 3 जनाको बुकिङ देखियो, 7 बजेकोमा छैन है। भनेपछि आजको दिनमा चाहिँ चलचित्र अन्जिलाले करिब करिब 7-8 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, किनभने हिजोको तुलनामा आज एकदमै भारी गिरावट आएको छ यसको अकुपेन्सीमा, एडभान्स बुकिङमा। जो 7-8 लाख म्याक्सिमम गरे 10 लाखसम्मको कलेक्सन गर्छ कि आज भन्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। आजको दिनमा चाहिँ बसन्तभन्दा अलिकति कम गर्ला, तर पनि लगभग लगभग एउटै एउटै हो भन्न सकिन्छ बसन्त र यता अन्जिलाको कलेक्सन चाहिँ आजको दिनको, किनभने बसन्तको पनि त्यस्तो उल्का त धमाका छैन, सो अलिकति बढी भए पनि अन्जिलाको पनि आज उल्का धमाका छैन। तर जे भए पनि 25औं दिनसम्ममा आइपुग्दा पनि चलचित्र अझै हलमा चलेर यत्तिको व्यापार गर्न सक्नु पनि राम्रै हो, अति बवाल हो भनेर भन्न चाहिँ सकिन्छ। तपाईँहरूलाई के लाग्छ? चलचित्र हेरेर आउनुभयो भने अन्जिला कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। आउटल दफा 219 कता कता एउटा सो देख्न सकिन्छ आउटलको, खास सो चाहिँ छैन। अब यसको कलेक्सन भनेको त्यही 5 करोड 23 लाख बराबरको रहेको। चलचित्र सफल भयो, हिट भयो, खुसी हुनुपर्छ आउटलको फ्यानहरू, सुशील श्रेष्ठको फ्यानहरू भनेर म भन्न चाहन्छु। विशेष गरी आजको दिनमा, आइतबारको दिनमा तपाईँहरू कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको छ? आज रामनवमीको दिनमा तपाईँहरू कुन फिल्म हेरेर आजको दिनलाई तपाईँले स्पेसल बनाउने योजना बनाउनु भएको छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यी तिनवटा चलचित्र, विशेष गरी आउटल त छैन, दुईटा चलचित्र भनौँ, बसन्त र अन्जिला मध्ये तपाईँलाई चाहिँ कुन बबाल लाग्छ सबभन्दा? र बसन्त अलि असफलताको बाटोतिर दौडिनुको कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.